जय मसीह यहाँहरू सबैमा जय मसीह। आशा गर्छु यहाँहरू सबै सन्चै हुनुहुन्छ र निरन्तर ख्रीष्टमा बढिराख्नु भएको छ। आज म यहाँहरूको बीचमा छोटो प्रभुको वचन लिएर आउने यो समय पाए कारणले गर्दाखेरि म यहाँहरूको बीचमा प्रभुको वचन लिएर आएको छु। आज म विशेष गरी क्रिस्चियन आशाको बारेमा बोल्न जाँदैछु। क्रिस्चियन आशा, आज हामी ख्रीष्टलाई आराधना गर्छौँ, ख्रीष्टलाई प्रशंसा दिन्छौँ। के होला क्रिस्चियन आशा? हामीले राखेको मेन विशेष आशा अनि हाम्रो भरोसा र विश्वास चाहिँ के हो? आज त्यो बारेमा म यहाँहरूको बीचमा बोल्न गइराखेको छु। आशालाई मानिसले विभिन्न प्रकारले हेर्ने गर्दछ। क्रिस्चियन आशा भनेको चाहिँ एक प्रकारले मानिसले राखेको आशा चाहिँ होइन, जो हामी एकले अर्काप्रति राख्दछौँ, अर्थात् एकजना व्यक्तिले अर्को व्यक्तिप्रति राख्दछ। ऊबाट केही पाउने, केही लिने आशा, उसले ल्याइदिन्छन् होला, गरिदिन्छन् होला भन्ने खालको आशा। तर क्रिस्चियन आशा त्यो प्रकारको आशा होइन। कसैमाथि आशा गर्ने, सायद उसले गरिदिन्छन् होला, त्यो प्रकारको क्रिस्चियन आशा होइन। क्रिस्चियन आशाको जब हामी आशाको मिनिङ हेर्छौँ तब आशाको हामी थुप्रै मिनिङ भेटाउँछौँ। अनि आशाको मेन मिनिङ चाहिँ के हो भन्दा आउने दिनमा राम्रो कुरा हुन्छ भनेर पर्खिनु वा आशा गर्नु, त्यसको पर्खाइमा बस्नु, विश्वास गर्नु, अनि त्यसलाई चाहिँ आशा भनिन्छ। तर क्रिस्चियन आशा भनेको चाहिँ निश्चयताको आशा हो। क्रिस्चियन आशा भनेको चाहिँ पूर्ण विश्वासको आशा हो। अनि क्रिस्चियन आशा भनेको चाहिँ परमेश्वरले गर्नुभएको प्रतिज्ञा जो हाम्रो भविष्यको लागि हो, अनि त्यो प्रतिज्ञा चाहिँ क्रिस्चियन आशा हो। अनि त्यो प्रतिज्ञामा चाहिँ हामी आशा गर्छौँ, अनि त्यो आशा चाहिँ अनन्त जीवन हो, ख्रीष्टसँगको फेरि दोस्रो मिलन हो, ख्रीष्टसँगको सबै मानिसको अनन्तको निम्ति फेरि त्यो नयाँ भेटघाट हो। अनि त्यो चाहिँ शान्तिको भेटघाट, आनन्दको भेटघाट, जहाँ रुवाबासी अनि दारा किताइ छैन, पीडा छैन, अनि कष्ट छैन। अनि त्यो चाहिँ क्रिस्चियन आशा हो। अनि त्यो चाहिँ हामी सबै क्रिस्चियनभित्र भएको आशा, कुनै एकजना व्यक्तिले मात्रै ख्रीष्टमाथि राखेको आशा होइन, तर सम्पूर्ण क्रिस्चियनले नै ख्रीष्टमाथि राखेको आशा, उनीहरूभित्र भएको आशा अनि विश्वास। एक दिन हामी निश्चय ख्रीष्टलाई भेट्नेछौँ, एक दिन निश्चय हामी त्यो अनन्तको घरमा जानेछौँ। अनि त्यो चाहिँ सबै क्रिस्चियनको आशा, कुनै एउटा क्रिस्चियनको मात्र होइन, किनकि यो बाइबलले, पुरै बाइबलले हामीलाई बताउँदछ त्यो जीवनको बारेमा। यो पुरै बाइबलले हामीलाई त्यो जीवनको बारेमा हामीलाई भन्दछ, अनि त्यो जीवनको शान्तिको बारेमा भन्दछ, अनि त्यो जीवनको बाटोको बारेमा भन्दछ। अनि जब पनि हामी बाइबल पढ्छौँ, हामी एउटा नयाँ आशा भेटाउँछौँ, अनि त्यहाँ चाहिँ नयाँ जीवन हो, जुन जीवन चाहिँ सांसारिक जीवन जस्तो छैन, सांसारिक कुरा जस्तो छैन, सकिजाने अनि नाश भइहाल्ने। अनि क्रिस्चियन आशा, क्रिस्चियन विश्वास भनेको चाहिँ त्यो जीवन पाउनु जो चाहिँ हामी ख्रीष्टद्वारा पाउँदछौँ। क्रिस्चियन आराधना चाहिँ केवल पाउने कुरासँग टुङ्गिएको हुँदैन। हामी न त चङ्गै पाउनलाई, न त छुटकारा मात्रै पाउनलाई, न त शान्ति पाउनलाई, तर क्रिस्चियन आराधना भनेको त क्रिस्चियन भित्र भएको निश्चयताद्वारा गर्ने आराधना हो। हामी जान्दछौँ यशायाह 43:11 स्पष्ट गरी बताएको छ कि परमप्रभु भन्नुहुन्छ, मैले तिमीहरूलाई छाने, मैले तिमीहरूलाई बनाएँ, अनि त्यो चाहिँ मेरै महिमाको निम्ति। अनि हामी क्रिस्चियन चाहिँ निश्चय छौँ। हामी सम्पूर्ण क्रिस्चियन हामी जान्दछौँ कि ख्रीष्ट हाम्रा परमेश्वर हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, अनि जसलाई हामीले पुजेका छौँ, महिमा दिइराखेका छौँ, उहाँ चाहिँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। अनि हामी पुरै बाइबलमा हेर्छौँ, परमेश्वरले हामीलाई बनाउनुको उद्देश्य आराधना गर्नलाई दियो, उहाँलाई प्रशंसा दिनलाई दियो। अनि हामी क्रिस्चियन उहाँलाई प्रशंसा दिन्छौँ। अनि हाम्रो प्रशंसा, हाम्रो आराधना चाहिँ केही पाउनलाई मात्र हुँदैन। हाम्रो आराधना चाहिँ शान्ति पाउनलाई, हाम्रो आराधना चाहिँ मुक्ति पाउनलाई, अनि हाम्रो आराधना चाहिँ उहाँबाट केही लिनलाई होइन, हाम्रो अभावहरू पूर्ति गर्नलाई होइन। तर हामी क्रिस्चियनले चाहिँ हामीले जानेका छौँ, हामी जान्दछौँ कि हामीले पुजिराखेको, हामीले आराधना गरेको परमेश्वर साँच्चै त्यो परमेश्वर हुनुहुन्छ, जसले हामीलाई बनाउनु भयो, जसले हामीलाई सृष्टि गर्नुभयो, जसले सारा संसारलाई बनाउनु भयो, अनि जो अति आदर अनि महिमाको योग्य हुनुहुन्छ, जो अति महिमा आदरको योग्य हुनुहुन्छ, जो पवित्र अनि पवित्र हुनुहुन्छ। अनि म बनिएको उद्देश्य चाहिँ उहाँलाई महिमा दिनलाई हो। मलाई बनाउनुको कारण चाहिँ उहाँलाई प्रशंसा दिनलाई हो। आज हामी जान्दछौँ यसै कारण हामी क्रिस्चियन उहाँलाई आराधना दिन्छौँ, यसै कारण हामी क्रिस्चियन उहाँलाई प्रशंसा दिन्छौँ, किनकि हामी यो कुरामा निश्चय छौँ कि हामी चाहिँ उहाँको महिमाको निम्ति बनिएका हौँ अनि हामी उहाँलाई महिमा दिन पर्दछ। अनि हाम्रो महिमा चाहिँ यसमै रहँदछ, यही विश्वासमा अडिग रहँदछ। अनि यही विश्वासद्वारा हामी ख्रीष्टलाई महिमा दिन्छौँ। हामी साँचो परमेश्वरलाई जानेका छौँ, चिनेका छौँ अनि पाएका छौँ। अनि यही ठुलो विश्वासमा हामी उहाँलाई आराधना गर्छौँ। साँच्चै कति आनन्दको, कति बडो आनन्दको आराधना, जो चाहिँ कुनै कुरासँग, कुनै कुरामा अल्झिएको हुँदैन, तर त्यो कुरा चाहिँ उहाँको महिमासँग, निश्चयतासँग, सत्यतासँग रहेको हुँदछ। अनि त्यो चाहिँ क्रिस्चियन आराधना हो। साँच्चै आज हामीले सुन्दैछौँ क्रिस्चियन आशाको बारेमा। क्रिस्चियन आशा बडो अचम्मको छ। यो कुनै संसारका मानिसले गर्न सक्ने आशा होइन। संसारका मानिसले संसारको थोकमा आशा गर्छन्, केही कुरामा आशा गर्छन्, तर क्रिस्चियन आशा भनेको विश्वासदेखि बाहिरको आशा। भनौँ कसै मानिसले विश्वास गर्न नसक्ने अनन्त जीवन, फेरि नयाँ भेट, फेरि एकचोटि भेट त्यो ख्रीष्टसँग, जो ख्रीष्ट अझभन्दा 2000 वर्ष अघि संसारमा आउनुभयो, मारिनुभयो, गाडिनुभयो, फेरि जीवित भएर स्वर्ग जानुभयो, फेरि उहाँसँग भेट्ने आशा। साथै यो आशा चाहिँ केवल क्रिस्चियनद्वारा होइन, तर यो आशा चाहिँ ख्रीष्टद्वारा नै बोलिएको हो। यो आशा चाहिँ क्रिस्चियनहरूले गरेको आशा होइन, तर ख्रीष्ट प्रभुले नै आज उहाँका चेलालाई भन्नुभएको। जब हामी बाइबलमा हेर्छौँ सुसमाचार यूहन्ना अनि त्यसको 14 अध्यायमा ख्रीष्टले एउटा कुरा मानिसहरूलाई भन्नुभयो, उहाँका चेलाहरूलाई भन्नुभयो। अनि त्यो कुरा चाहिँ उहाँले भन्नुभयो, हामी त्यो 14 अध्यायमा सुन्न पाउँछौँ। उहाँले भन्नुभयो कि तिमीहरू परमेश्वरलाई विश्वास गर्दछौ, मलाई पनि विश्वास गर, किनकि उहाँले भन्नुभयो मेरो पिता घरमा धेरै बस्ने ठाउँहरू छ, अनि त्यसो नभए म तिमीहरूलाई भन्ने थिइनँ, किनकि तिमीहरूका निम्ति ठाउँहरू तयार पार्न म जान्छु। येशू प्रभुले भन्नुभयो म ठाउँ तयार पार्नलाई जान्छु। 3 अध्यायमा जब हामी हेर्छौँ उहाँले भन्नुभयो जब म ठाउँ तयारी पार्नेछु त्यसपछि म आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु। अनि हामी क्रिस्चियन जान्दछौँ अनि विश्वास गर्छौँ यो ठाउँ चाहिँ स्वर्ग हो, जुन ठाउँको बारेमा येशू प्रभुले 14 अध्यायमा बोलिराख्नु भएको छ, जुन घर अनि जुन कोठाको बारेमा येशू प्रभु बोलिराख्नु भएको छ। यो चाहिँ संसारिक कोठा होइनन्, संसारिक घर होइनन्, अनि संसारको ठाउँको बारेमा उहाँ बोलिराख्नु भएको छैन। यो चाहिँ त्यस पछिको अनन्त जीवनको बारेमा बोलिराख्नु भएको छ, स्वर्गको बारेमा बोलिराख्नु भएको छ। यसै कारण येशू प्रभुले भन्नुभयो त्यहाँ धेरै ठाउँहरू छन्। उहाँले तिनीहरूलाई भन्नुभयो त्यहाँ धेरै बस्ने कोठाहरू छन्, अनि त्यो चाहिँ म तयारी गर्नेछु, अनि त्यसपछि फेरि म तिमीहरूलाई लिन आउनेछु, येशू प्रभुले भन्नुभयो। यो स्पष्ट छ, ख्रीष्ट लिन आउनुहुन्छ। अनि 6 अध्यायमा ख्रीष्ट येशूले स्पष्ट गरी भन्नुभयो यूहन्ना 14 अनि त्यसको 6 कि बाटो, सत्य र जीवन म नै हो, अनि मद्वारा बाहेक अरू कोही पनि पिता कहाँ जान सक्दैन। यो एउटा बाटो हो, अनि बाटो मात्र होइन, उहाँले भन्नुभयो सत्य हो अनि यो जीवन हो। ख्रीष्ट येशू हुनुहुन्छ बाटो, सत्य अनि जीवन। उहाँले स्पष्ट गरी भन्नुभयो मद्वारा बाहेक कोही पनि पिता कहाँ अथवा त्यो ठाउँ जहाँ चाहिँ पिता बस्नुहुन्छ, जहाँ धेरै कोठाहरू छन्, ठाउँहरू छन्, अनि त्यहाँ जान सक्दैन। साँच्चै आज ख्रीष्ट नै त्यो बाटो हुनुहुन्छ भने हामीले त्यो बाटो पाउनु कति आवश्यक छ। यदि हामी स्वर्ग जानु हो भने हामीले त्यो बाटो, स्वर्ग छिर्ने बाटो पाउनु कति आवश्यक छ। त्यो बाटोलाई भेटाउनु र त्यो बाटोमा हिँड्नु कति आवश्यक छ। अनि ख्रीष्ट भन्नुहुन्छ त्यो बाटो म नै हो, अनि त्यो सत्य र जीवन म नै हो, अनि मद्वारा बाहेक अरू कोही पनि जान सक्दैन। हामी क्रिस्चियनको होप र आशा चाहिँ यही हो, क्रिस्चियनको विश्वास यही हो कि ख्रीष्टले एक दिन फेरि नयाँ जीवन दिनुहुन्छ। अनि यो संसार चाहिँ केवल थोरै दिनको लागि मात्रै हो। अनि बाइबलले पुरै स्पष्ट गरी बताउँदछ यो संसार केही क्षणको निम्ति मात्रै हो। हामी जब पनि बाइबलमा हेर्छौँ स्पष्ट गरी लेख्दछ मानिसलाई परमेश्वरले माटोबाट बनाउनु भयो अनि एक दिन मानिसको शरीर माटोमा मिल्नेछ तर आत्मा मर्दैन। आज लाखौँ हजारौँ मानिसहरूले भन्दछ आत्मा मर्दैन तर आत्मा अमर छ। त्यो अमर आत्मा कहाँ जान्छन् होला? आज विभिन्न मानिसले विभिन्न प्रकारले भन्दछ, कोही भन्छ फेरि त्यो जन्म लिन्छ, पशु प्राणी हुँदछ।
आज कतिले भन्छ फेरि मानिसको रूपले जन्म लिन्छ, कतिले त्यो कुरामा चाहिँ विश्वास गर्दैन अनि उनीहरू भन्छन् ती मानिसहरू मर्छन् र सकिजान्छन्। तर बाइबलले त्यसो भन्दैन। बाइबलले भन्दछ त्यहाँ जीवन छ, त्यो दोस्रो जीवन हो जुन जीवन ख्रीष्टले तपाईँ र मलाई दिन सक्नुहुन्छ। तर हाम्रो पाप हामीमा रहिरह्यो भने हामी हाम्रो पापले गर्दा हामीले त्यो जीवन पाउन सक्दैनौँ। हामी हाम्रो पापले गर्दा हामीलाई जीवन पुर्याउँदैन, किनकि बाइबलले स्पष्ट गर्दछ हाम्रो पापले हामीलाई स्वर्ग जानदेखि रोक्दछ, हाम्रो पापले हामीलाई स्वर्ग छिर्न दिँदैन, अनि त्यो पापले चाहिँ हामीलाई नरक लाँदछ। अनि बाइबलले भन्दछ साँच्चै नयाँ गरी जन्मनु बडो आवश्यक छ। यसै कारण ख्रीष्ट येशूले निकोदेमसलाई भन्नुभयो, जब पनि यूहन्नाको सुसमाचार 3 अध्याय यसको 5 देखि हामी हेर्छौँ, ख्रीष्टले स्पष्ट गरी भन्नुभयो नयाँ गरी जन्मनु आवश्यक छ, किनकि हामी शरीरमा जन्मेको हरेक पापमा जन्मन्छौँ, अनि शरीरमा जन्मिने चाहिँ शरीरको लागि हो, तर आत्माको लागि हो भने चाहिँ हामी आत्मामा जन्मनु आवश्यक छ। निकोदेमस त्यहाँका मानिस जो ज्ञानी बुद्धिमानी थिए, अनि उसले यो कुरा बुझ्न सकेनन्। ख्रीष्टले के भनिराख्नु भएको छ? ख्रीष्टले त नयाँ जन्मको कुरा गर्दै हुनुहुन्छ। अनि त्यो व्यक्तिले बुझ्न सकेन कि ख्रीष्टले के भन्न चाहनु भएको, कसरी हामी नयाँ गरेर जन्मने, फेरि म आमाको गर्भबाट जन्मिसके, अब ठुलो भइसके, अब बुढो भइसके, अब फेरि म कसरी त्यो आमाको गर्भमा प्रवेश गर्ने? त्यो व्यक्तिको भित्र प्रश्न आउँदछ। ख्रीष्ट येशूले भन्नुभयो, निकोदेमस आत्माबाट जन्मेको चाहिँ आत्माको लागि हुँदछ, अनि आत्माको लागि हुनको लागि आत्माबाट जन्मिन आवश्यक छ। आत्मामा बास गर्नुको लागि आत्मामा जन्मिन आवश्यक छ। साँच्चै प्रियहरू, यी कुराहरूले तपाईँ हामीलाई सम्झाउँछ कि आत्मिक जन्म कति आवश्यक छ, किनकि बाइबलले भन्दछ आत्माबाट जन्मेको चाहिँ आत्माको लागि हो, तर शरीरबाट जन्मेको चाहिँ केवल शरीरको लागि हो। हामी शरीरबाट जन्मेका छौँ अनि शरीरमा आज हामी संसारमा छौँ, एक दुसरालाई देख्छौँ। यसै गरी आत्माको जन्म पनि आवश्यक छ। ख्रीष्ट येशू भन्नुहुन्छ निश्चय नै त्यो आत्माको जन्म क्रिस्चियन जन्म हो, ख्रीष्टमा जन्मिनु हो, अनि ख्रीष्टमा आउनु, ख्रीष्टलाई विश्वास गर्नु। कसरी हाम्रो पापको उद्धार हुन सक्छ? कसरी हामी पापबाट उद्धार मुक्ति पाउन सक्छौँ? हिब्रूको पुस्तक 10 अध्याय त्यसको 4 मा स्पष्ट गरी लेखिएको छ, साँडे र बोकाको रगतले पाप मेटिनु, पखालिनु अर्थात् हरण हुनु असम्भव छ भनेर लेखिएको छ। साँडे र बोकाको रगतले पाप मेटाइनु, पखालिनु असम्भव छ। हिब्रू 10 अध्याय त्यसको 4 मा स्पष्ट छ। हाम्रो पाप मेटाइनु सक्दैन कुनै कुराको रगतले। हाम्रो पाप कुनै कुराको रगतले हामीलाई क्षमा हुन सक्दैन, पखालिन सक्दैन। तर हिब्रू 10 अध्याय त्यसको 12 देखि 12 र 14 जब तपाईँ पढ्नुहुन्छ, त्यही स्पष्ट गरी लेखेको छ, ख्रीष्ट हाम्रो निम्ति बलिदान भइसक्नुभयो। ख्रीष्ट एउटै बलिदान, अनि सबैको लागि, सबैजनाको लागि ख्रीष्ट बलिदान भइसक्नुभयो। ख्रीष्ट हाम्रो लागि क्रुसमा चढिसक्नुभयो, ख्रीष्ट हाम्रो लागि मरिसक्नुभयो। अनि बाइबलले भन्दछ यो परमेश्वरको योजना, परमेश्वरको प्लान हो कि मानिसलाई उद्धार दिनलाई। यसै कारण हामी सुसमाचार यूहन्ना त्यसको 3:16 सुन्न पाउँछौँ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। ख्रीष्ट आउनुभएको अनि मर्नुभएको चाहिँ तपाईँ र मलाई उद्धार दिनलाई, बचाउनलाई। आज मानिसले प्रश्न गरिराखेका छन्, किन ख्रीष्ट मर्नु पर्यो? के ख्रीष्ट नमरे पनि ख्रीष्टले मानिसलाई बचाउन सक्दैन थियो होला? आज मानिसहरूले प्रश्न गरिराखेका छन्। साँच्चै बडो अचम्मको र बडो यो अचम्मको अद्भुत प्रश्न हो। साँच्चै यो प्रश्न कति प्रश्न गर्नुपर्ने र यसको एन्सर जान्नुपर्ने आवश्यक छ। आज हामी जान्दैनौँ किन ख्रीष्ट आउनुभयो र किन ख्रीष्ट मर्नुभयो, तर हामी यति जान्दछौँ ख्रीष्ट मानिसको पापको लागि मर्नुभयो। आज धेरै भन्छन् कि के ख्रीष्टले नमर्नु भएका मानिसका पापलाई धुन सक्दैन थिए? निश्चय नै उहाँले धुन सक्नुहुन्थ्यो, निश्चय नै उहाँले पखाल्न सक्नुहुन्थ्यो, निश्चय नै उहाँले गर्न सक्नुहुन्थ्यो मानिसको उद्धार, तर उहाँले आएर नै मर्न रुचाउनु भयो। यो उहाँको योजना हो, यो उहाँको सल्लाह हो।
उहाँले यो रुचाउनु भयो, मन पराउनु भयो, उहाँले चाहनुभयो मानिसको निम्ति आउन, मर्न, दुःख उठाउन, उहाँले त्यो गर्नुभयो। यो उहाँको इच्छा अनुसार उहाँले गर्नुभयो। हामी प्रश्न गर्न सक्दैनौँ ख्रीष्टलाई किन तपाईँ आउनुभयो र मर्नुभयो, के तपाईँले अरू बाटोबाट गर्न सक्नुहुँदैन थियो? ख्रीष्ट नै तपाईँ मलाई बचाउनलाई आउन चाहनुभयो, रुचाउनु भयो, मानिस बनेर अनि क्रुसमा मर्नुभयो। यो उहाँको चाहना हो मानिसको पापलाई पखाल्नलाई, अनि उहाँले यस्तै गर्नुभयो। उहाँले सक्नुहुन्थ्यो यदि नआउनु भएको भने, उहाँले चाहनु भएको भए अरू धेरै उपाय थिए होला, तर उहाँले यही उपाय रोज्नुभयो, उहाँले यही उपाय चाहनुभयो मानिसलाई उद्धार दिनलाई। अनि हामी क्रिस्चियन, हामी निश्चय छौँ अनि हामी विश्वास गर्छौँ कि ख्रीष्टले एक दिन अनन्त जीवन दिनुहुन्छ। अनि त्यो अनन्त जीवन चाहिँ ख्रीष्ट येशूले गर्नुभएको त्यो महान उद्धारद्वारा, जो ख्रीष्ट हाम्रो लागि क्रुसमा मर्नुभयो, जो ख्रीष्ट हाम्रो लागि गाडिनु भयो अनि तेस्रो दिन फेरि जीवित भई उठ्नुभयो। आज हाम्रो क्रिस्चियन विश्वास र आशा भनेको चाहिँ त्यो जीवन हो, जुन जीवन चाहिँ हामी एक दिन ख्रीष्टसँग स्वर्गमा अनन्तको लागि पाउँदछौँ। हामी क्रिस्चियन सांसारिक धन सम्पत्ति कतिवटा कुराहरू हामी कमाउँछौँ अनि मेहनत गर्छौँ, तर पनि हाम्रो आशा भनेको चाहिँ ती कुराहरूमा होइन। हाम्रो आशा चाहिँ ती कुराहरूमाथि हुँदैन, तर अनन्त जीवनमाथि हुँदछ, जुन जीवन चाहिँ ख्रीष्टले हाम्रो लागि अनन्तको लागि राखिदिनु भएको छ। नि हाम्रो आशा र हाम्रो विश्वास भनेको चाहिँ त्यो अनन्त जीवनमाथि हो, जो ख्रीष्टले हामी सबैको लागि राखिदिनु भएको छ। अनि त्यो कुरामा हामी निश्चय भएर प्रभुमा सधैँ धन्यवादी बन्छौँ उहाँले दिनुभएको नयाँ जीवनको लागि, जो जीवन हामीले अहिले देखेका छैनौँ तर एक दिन हामी देख्नेछौँ। पावलले फिलिप्पी अनि त्यसको 1 अध्याय अनि त्यसको 21 यसरी भन्दछ। फिलिप्पी 1 अध्याय अनि त्यसको 21 पावलले स्पष्ट गरी भन्दछ, किनभने मेरो निम्ति जिउनु त ख्रीष्ट हो, अब मर्नु चाहिँ लाभ हो। अचम्मको कुरो पावलले भन्दछ, मेरो लागि जिउनु ख्रीष्ट हो तर मर्नु चाहिँ लाभ हो। पावलले भन्दछ मर्नु लाभ हो। पावलले किन मर्नु चाहिँ उसले लाभ सम्झ्यो, अझ भलाइको कुरा सम्झ्यो, त्यो चाहिँ उसको लागि असल कुरा हो भनेर सम्झ्यो। तर 22 मा उसले फेरि अर्को कुरा लेख्दैछ स्पष्ट गरी, तर यदि शरीरमा जिउनु चाहिँ मेरो निम्ति परिश्रमको फल हुन्छ भने मैले के चुन्ने हो म जान्दिनँ। अब 23 मा उसले अर्को कुरा स्पष्ट गरी भन्दछ, तर म त यी दुवैका बीचमा परेको छु, अर्थात् जिउन र मर्न यी दुवैका बीचमा म परेको छु। अब उसले तल्लो लाइनमा स्पष्ट गरी भन्दछ किन ऊ जान चाहन्छ, अर्थात् किन उसले भन्दछ म मर्नु पनि लाभ हो। उसले यसरी भन्दछ, गइहालेर ख्रीष्टको साथमा हुने इच्छा त छ, किनभने यो धेरै नै असल छ। 23 मैले स्पष्ट गरी भन्दछ कि गइहालेर ख्रीष्टको साथमा हुने इच्छा त छ, किनकि यो धेरै नै असल छ। उसले भनिराखेको कुरा चाहिँ अनन्त जीवनको कुरा हो। उसले बोलिराखेको यो आशाको वचन चाहिँ अनन्त जीवन हो। उसले भन्दछ गइहालेर ख्रीष्टको सँग रहने। हामी मरिसक्यो भने, संसारबाट बिदा भइसक्यो भने चाहिँ ख्रीष्टको सँग अनन्त जीवन। अनि यो चाहिँ पुरै बाइबलले बताउँदैछ। अनि पावल यो कुरामा निश्चय छ कि म संसारबाट बिदा भएर गएँ भने पनि मेरो लागि दुःखको कुरा होइन, मेरो लागि कुनै पनि पीडाको कुरा होइन, यो त मेरो लागि बडो आनन्दको कुरा हो। उसले स्पष्ट गरी भन्दछ जिउनु मेरो लागि ख्रीष्ट हो, तर मर्नु चाहिँ लाभ हो। उसले मर्नुलाई चाहिँ लाभ सम्झ्यो, किनकि उसलाई थाहा थियो कि म मऱ्यो भने पनि मेरो शरीर माटोमा मिल्नेछ, तर मेरो आत्मा, अनि त्यो आत्माले चाहिँ अनन्त जीवन पाउनेछ। त्यो जीवन ख्रीष्टसँगको जीवन, अनन्त जीवन, जहाँ पीडा छैन, कष्ट छैन, जुन जीवनको बारेमा ख्रीष्टले नै भन्नुभयो, ख्रीष्टले नै मानिसलाई बताउनु भयो कि हामी शरीरमा मात्रै छैनौँ। हाम्रो जसरी आज हामी शरीरलाई देख्छौँ त्यसै गरी आत्मा पनि छ, तर हामी आत्मालाई देख्न सक्दैनौँ। जसरी आज चलिरहेको हावालाई हामी महसुस गर्न सक्छौँ, जब हामी चिसो महसुस गर्छौँ तब हामी थाहा पाउँछौँ कि हावा चलिराखेको छ भन्ने कुरा। उसै गरी हामी आत्मालाई पनि देख्दैनौँ, तर हामी अनुभव गर्न सक्छौँ, तर हामी बाइबल पढेर विश्वास गर्न सक्छौँ कि हामी भित्र आत्मा छ अनि त्यो आत्मा मर्दैन। अनि ख्रीष्टले स्पष्ट गरी भन्नुभयो त्यहाँनिर जीवन छ, जो जीवन ख्रीष्टले हामी सबैलाई दिन चाहनुहुन्छ।
अनि त्यो चाहिँ अनन्त जीवन हो। प्रकाशको वचन स्पष्ट गरी लेखेको छ, त्यहाँ रुवाबासी छैन, डाँडा पिटाइ छैन, पीडा छैन अनि कष्ट छैन। त्यो चाहिँ अनन्त जीवन जो चाहिँ स्वर्गीय जीवन हो। अनि त्यो चाहिँ स्वर्गीयमा पाइने जीवन हो, जसको बारेमा ख्रीष्टले स्पष्ट गर्नुभयो। ख्रीष्टले स्पष्ट गर्नुभयो कि म नै बाटो, सत्य र जीवन हो। हो, एक दिन हामी स्वर्ग राज्यमा जान्छौँ, क्रिस्चियन हामी आनन्द गर्नेछौँ, किनकि क्रिस्चियन हामीले ख्रीष्टलाई ग्रहण गर्यौँ। हामीले धर्म कर्म राम्रो राम्रो काम गरेको कारण होइन, हामीले येशूलाई ग्रहण गरेको कारण, हामीले त्यो स्वर्गको बाटोलाई अपनाएको कारण, स्वर्गको बाटोलाई ग्रहण गरेर चिनेको कारण, अनि त्यही बाटोलाई चाहिँ मेरो प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेको कारण जो चाहिँ ख्रीष्ट हुनुहुन्छ। अनि ख्रीष्टले भन्नुभयो, म नै बाटो हुँ, मद्वारा बाहेक कोही पनि स्वर्ग राज्यमा जान सक्दैन। मैले ग्रहण गरेको छु, हामीले ग्रहण गरेका छौँ अनि हामीले विश्वास गरेका छौँ त्यो बाटोमाथि। अनि त्यो विश्वासको हामी गवाही बन्छौँ कि सारा संसारले पनि त्यो नाउँमा विश्वास गर्न आवश्यक छ यदि तपाईँ र हामीले मुक्ति पाउनु हो भने। एक दिन हामी स्वर्ग छिर्नेछौँ, एक दिन गरिबभन्दा गरिब व्यक्ति, धनीभन्दा धनी व्यक्तिहरू पनि छिर्नेछ, सानोभन्दा सानो जातको, ठुलोभन्दा ठुलो जातको व्यक्तिहरू छिर्नेछ। अनि त्यो चाहिँ उनीहरूको धन सम्पत्ति ठुलो जात अनि सानो जातको कारणले होइन। बाइबल एउटा अनुसार बताउँदछ, ख्रीष्ट बाटो हुनुहुन्छ। अनि ख्रीष्टलाई ग्रहण गरेको कारण, त्यो बाटो पाएको कारण, त्यो बाटो माथि हिँडेको कारणले गर्दा त्यो जीवन पाउनेछ। अनि त्यो चाहिँ ख्रीष्ट हुनुहुन्छ। आज म बडो आनन्दित छु। यो दुःख लाग्दो संसारमा जीवन बिताउँदै गर्दा, कष्ट र संसारमा जीवन बिताउँदै गर्दा, आशा नभएको संसारमा जीवन बिताउँदै गर्दा, कष्टसँग जुझेर जानु पर्दा त्यो अवस्थाहरू सजिलो छैन प्रियहरू। आज त्यो आशाहरू भित्रबाट जाँदै गर्दा, त्यो कष्टहरू भित्रबाट जाँदै गर्दा प्रश्न आउँदछ हाम्रो जीवनमा, किन म यो संसारमा छु, म कहाँ गइराखेको छु, हो म बढिराखेको छु, म के का लागि बढिराखेको छु, के का लागि आज यी सबै थोकहरू? आज प्रश्न हाम्रो जीवनमा आउँदछ, प्रश्नले हाम्रो जीवन भरिन्दछ। आज हामीमा कुनै पनि कुराको एन्सर छैन, तर बाइबलले स्पष्ट गरेर भन्दछ यो संसार केही क्षणको निम्ति मात्रै हो। अनि मानिसले यहाँ कमाउँछन्, मानिसले यहाँ आनन्द गर्छन्, मोज मजा गरे तापनि यो संसार नै सबै कुरा होइन। यो संसार केही क्षणको निम्ति मात्रै हो, हामी केही क्षणको निम्ति मात्रै छौँ। तर त्यहाँ एउटा जीवन छ, जुन जीवन तपाईँ र हाम्रो सबैको लागि ख्रीष्टले राखिदिनु भएको छ। अनि हामी क्रिस्चियन त्यो ठुलो आशासँग, त्यो ठुलो विश्वासमा गएर हामी त्यो अनन्त जीवनको आशासँग हामी आनन्द गर्दै प्रभुमा धन्यवादी बन्छौँ। हाम्रो सबै कष्टहरूमा हामी प्रभुमा धन्यवादी बन्छौँ, हाम्रो सबै पीडाहरूमा हामी आनन्द गर्छौँ। अनि यो कुरा गवाही हामी सारा संसारलाई बताउँछौँ कि ख्रीष्टमा जीवन छ, ख्रीष्टले तपाईँ हामीलाई बनाउँदै हुनुहुन्छ। अनि हामीले क्रिस्चियनहरूले गरेको आशा चाहिँ त्यो कुरामा थियो जुन कुरा ख्रीष्टले हामीलाई सिकाउनु भयो। साँच्चै प्रिय, आज हामी प्रार्थना गरिराखेका छौँ। धेरै हजारौँ लाखौँ मानिसहरू छन् जसले ख्रीष्ट येशूलाई पाउनु परेको छ, ख्रीष्ट येशूलाई ग्रहण गर्नु परेको छ, चिन्नु परेको छ। आज ख्रीष्टको प्रेमदेखि धेरै टाढो छन्। बाइबलले भन्दछ त्यहाँ जीवन।